अब एउटा अर्को कुरा गरिहालौँ। सबै दाँतहरू सिङ्गल सेटिङमा गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ सबभन्दा कमन प्रश्न हुन्छ। सबभन्दा रेफरल आउने केसेस पनि त्यही हुन्छ, सिङ्गल सेटिङ गरिदिनुहोस् भनेर। तर सबै केसेसहरू चाहिँ सिङ्गल सेटिङ गर्न मिल्छ कि मिल्दैन? म डाक्टर सञ्जय कुमार तिवारी, ओम समाज डेन्टल हस्पिटलमा एन्डोडोन्टिस्ट है। दाँतहरूमा प्रायःजसो इन्फेक्सन छैन र इन्फेक्सन चाहिँ सफा गरेपछि टोटली कन्ट्रोल भएर आयो, नसाहरू सबै सफा भएर आयो भने त्यो केसेसहरू सिङ्गल सेटिङमा गर्न मिल्छ। तर केही केसेसहरू जसको तलमा चाहिँ ठुलो इन्फेक्सन हुन्छ, स्वेलिङहरू बसेको हुन्छ, फ्लुइडहरू एकदम धेरै आइराखेको हुन्छ, त्यो केसेसहरू सिङ्गल सेटिङमा गर्न मिल्दैन। तिनीहरूमा पहिला भित्र नसामा औषधि हालेर त्यो तल जराको तलमा भएको घाउलाई पुरै सुकाउनुपर्छ। सुकिसकेपछि क्यानाल ड्राई हुन्छ अनि मात्रै त्यो केसलाई कम्प्लिट गर्न मिल्छ। यस्तो केसेसहरू अब कति सेटिङमा कम्प्लिट हुन्छ भन्न चाहिँ सकिँदैन। कुनै 2देखि 3 दिनमा पनि कम्प्लिट हुन्छ भने कुनैलाई महिनौ दिन पनि लाग्न सक्ने हुन्छ। यस्तो कुराहरू बुझ्नको लागि आफ्नो डेन्टिस्टसँग सम्पर्क गर्नुहोला। उहाँहरूले तपाईँहरूलाई सबै कुरा बेली विस्तार लगाएर भनिदिनुहुन्छ र त्यस अनुसारले ट्रिटमेन्ट प्लान गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।